हेलो गुड मर्निङ सेवा सेवारो आदङ्गे फ्यापुल्ला जय मसी।
जय मसीह।
सबजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। हामीहरू चाहिँ आज चाहिँ तल हाम्रो पाखाबारी होइन, पाखाबारी जाँदैछौँ डोको बोकेर। पहिला चाहिँ हामीहरू चाहिँ यस्तरी यस्तरी भिर्थ्यौँ कि त्यो भिरेर चाहिँ क्याटिस बोकेर चाहिँ क्याटिस चरा पनि हान्दै डोको पनि बोक्दै घाँस काट्न जाइन्थ्यो। अहिले चाहिँ यो डिजाइन हाम्रो तृष्णा पनि छ। हामी एकजना दाउरा ल्याउने एकजना घाँस ल्याउने भनेर चाहिँ पाखाबारी चाहिँ
भन्ने भन्ने सिलसिलामा गएको के के भेट्यो त्यही पछि
त्यही अब जस्तो कि त्यो चाहिँ दाउरा चाहिँ अब छ कि छैन त्यो पनि थाहा छैन।
वातावरण भेट्नु।
अनि घाँस चाहिँ अब घाँस त जसरी पनि भेटिहालिन्छ, दाउरा चाहिँ अब छ कि छैन। अब ऊ चाहिँ दाउरा बोक्ने म चाहिँ घाँस बोक्ने भनेर चाहिँ हेर्नु न यहाँ हाम्रो पापाले डोको बोक्ने चाहिँ यहाँ ल है ल है हाम्रो केटाहरू यहाँनिर चाहिँ पूजा गर्नुको लागि रेडी छ।
ल
अनि सो हामी चाहिँ अब अहिले जान्छौँ प्रज्वलहरूको घरदेखि उँधो जानुपर्छ क्या घाँसमा चाहिँ। अनि सो यहाँनिर चाहिँ हाम्रो बहिनी कता जानुभयो?
कच्चा
कचिया माग न।
यो कच्चा हाम्रै हो।
हो हाम्रै हो। सो गाइस हामीहरू चाहिँ अब जाँदैछौँ पाखाबारी, हामी दुईजना बुढाबुढी डोको बोकेर रमाइलो।
तपाईँलाई त फेरि गर्मी हुन्छ लुगा
अनि मलाई चाहिँ त्यही त गर्मी हुन्छ कि भन्ने, त्यो पाखाबारी चाहिँ हाम्रो यता उँधो जानुपर्छ कि यता यहाँनिर उँधो उँधो अलिक तल छ, म तपाईँहरूलाई देखाउँछु नि।
अँध्यारो खोला, अँध्यारो खोला।
अँधेरी खोला ठ्याक्कै पुग्नुपर्छ। अनि त्यहाँबाट चाहिँ घाँस लिएर आउने हो म चाहिँ। अनि तृष्णा चाहिँ दाउरा बोक्छ होला सायदै, दाउरा थियो भेट्यो भने चाहिँ, नत्र ऊ पनि घाँसै ल्याउने हो। त्यो तपाईँहरूलाई देखाउँछु नि मेरो पाखाबारी चाहिँ, मेरो पाखाबारी।
म दाउरा यहीँबाट खोज्दै जान्छु।
दाउरा यहीँबाट खोज्दै जाने।
तल पुग्दा त एक भाइको
अनि यताबाट जानुपर्छ यस्तरी ओह्रालो। अँधेरी खोला चाहिँ ऊ तल कराउँदैछ।
रुख त यस्तो काट्नु भएछ त यहाँहरू अस्ति।
ए बबाल काटाइ भइगएछ नि। अनि यहाँ चाहिँ हाम्रो नरेन मामाहरूको हो यो जग्गा चाहिँ। अनि अस्ति गोलिया बेच्नु भएको थियो। अनि त्यस्तै हो, यहाँनिर दामी भएछ उयो पनि लसुन पनि, लसुन चाहिँ प्याज त रोप्ने बेला भएको छैन त नि, लसुन चाहिँ यस्तो दामी भएछ कि।
ल
उतापट्टि चाहिँ हाम्रो दिपक दादाको हो यो यहाँदेखि उता चाहिँ दिपक दादाको हो। यो चाहिँ दिपक दादाहरूको सागको बिउ पनि राख्नु भएको रहेछ, आलुहरू रोप्नु भएको रहेछ, तोरी।
आलु हेर्नु बाबाहरूको कस्तो कत्रो भइसक्यो। तोरीको साग
अनि यता यहाँ पनि आलु छ, ए मुला रहेछ,
आलु पनि होला, उता उता आलु।
आलु पनि होला सायदै समथिङ। अनि हामी चाहिँ जाँदैछौँ अब गएर म चाहिँ अब घाँस लिएर आएर अनि त्यसपछि फेरि कुखुरा ल्याउनु जानुपर्ने छ। कुखुरा सक्यो, कुखुराको मासु सकिगयो अघि बिहान लिएर बनाएको, अनि त्यही भएर चाहिँ ल्याउनु जानुहुन्छ। अब छिटो छिटो गरेर भर्छ कुखुरा लिएर आएर बनाइहाल्नु पर्ने छ अर्को पनि। त्यही भएर चाहिँ हामी चाहिँ अब अलिक छिटो छिटै जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो लालबहादुर दाजुको घर हो। यो चाहिँ भाउजूहरू खाना खानुभयो होला, खाना खानु भयो कि खानु हुँदैछ कि। अनि हाम्रो चाहिँ पाखाबारी भनेको चाहिँ यही हो, ठ्याक्कै यही हो है। हाम्रो पाखाबारी भनेको चाहिँ यहीँ हो। यहाँदेखि उँधो तपाईँको तल खोलाको आवाज पनि आउँछ, त्यहाँ तलसम्म पर्छ। ऊ पर पर परदेखि तल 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 उहाँ तलसम्म पर्छ। यो यता यो साइड सबै यो कुचो फुलेकोहरू सबै हाम्रै हो। हामीले चाहिँ तर अहिले चाहिँ हामीले चाहिँ गरेको छैनौँ। हाम्रो चाहिँ अहिले एकजना अङ्कललाई दिएको छौँ, बराइली अङ्कललाई। अनि उहाँले गर्नुहुन्छ, जस्तो कि अब उहाँले आधी राख्नुहुन्छ, आधी चाहिँ हामीलाई दिनुहुन्छ। जस्तै कुचो थुत्दाखेरि पनि उहाँले आधी कुचोको पैसा आधी राख्नुहुन्छ, हामीहरू आधी पैसा राखिन्छ भने। अनि त्यसपछि घाँसहरू भने पनि त्यही हो, हामीहरू आधी काट्छौँ, उहाँले आधी काट्नुहुन्छ, त्यस्तै त्यस्तै छ। अनि अब हामीहरू चाहिँ यहाँनिर हेरौँ न, यहाँ अब हिजो रुख ढालेकोले गर्दाखेरि हाम्रो यहाँनिर निकै नै क्षति भएछ। हेर्नु नि, सबै घाँस अम्लिसो सम्लिसो सबै नै
यता हेर्नु न कत्रो कत्रो कि कसको मामाहरूको, नारायण मामाहरूको घर हो नि।
ढुटो नै भएछ। खोइ कसको हो कोनि, र पनि यहाँ यस्तो छ। अब यहाँनिर बिजुलीको पोल पनि छ, त्यही भएर पनि होला सायदै यतातिर आयो।
त्यसले चाहिँ
निकै पेलेछ, निकै अलिकति होइन निकै नै पेलाइ भएको हो यो चाहिँ।
सबै यहाँ तार सबै तार
अनि त्यही त अब यहीँ घाँस दाउरा यताउता खोज्दै, दाउरा त यही दाउरा त यही लाँदा भइहाल्यो नि, यही नाथे यो कसको हो यो? यो हाम्रो बारीमा आएपछि त हाम्रै त हो नि यो। हो
तल खोलाको पहिरो
अनि खोलाको पुलमा हामी दुईजना जान्छौँ अहिले। यहाँ हेर्नु है साथीहरू, गोलिया काट्नेहरूले नि यस्तो हाम्रो बारीमा चाहिँ जे पिटी उनीहरूलाई मन परी मन परी छ यहाँनिर, उनीहरूलाई जे गर्दा पनि हुन्छ जस्तो लाग्दो रहेछ कि क्या हो। यहाँ सबै अम्लिसो मारिदिएर उता पनि मारिदिएको छ, के के फाँडेको छ, के चाहिँ गर्नु अब त्यो त अब तपाईँहरूले पनि भनिदिनु होला कमेन्टमा होइन। हेर्नु नि यहाँ गोलियाहरू यस्तो लडाइदिएको छ कि हाम्रो अम्लिसो सबै ढुट्टै बनाइदिएछ हौ। कस्तो कमसेकम एटलिस्ट सोध्नु त पर्छ नि त। सो गाइज चाहिँ हामी चाहिँ यति नै घाँस लिएर आएको। मलाई चाहिँ बहुतै रिस उठेर नि हाम्रो त्यो पाखाबारीमा चाहिँ गोलियाहरूले नि सबै पेल्दैछ कि, मलाई खुब रिस उठ्यो। मलाई घाँस त अब घाँसको भारी त म पुऱ्याउने थियो होला पनि, मलाई साह्रो रिस उठ्यो। त्यसको नम्बर खोजेर को हो त्यसलाई अब त्यही गर्नुको लागि चाहिँ अनि हामी चाहिँ यति यति मात्र घाँस बोकेर तृष्णा र म चाहिँ यति यति हामी चाहिँ अब आफ्नै सोच ल्याएको छौँ, तर सबै नै ढुट्टै नै पारेछ क्या। अब गोलिया काटिदिएर तपाईँहरूलाई म देखाएको पनि छु, हेर्नु। अनि भएन भने त म माथि वडासम्म पनि जान्छु। त्यो न भएन, यो अति चार गरेको हो नि त यो त। कमसेकम एटलिस्ट उसले त खबर त गर्नुपर्छ नि त। दाउरा काट्दैछु तपाईँहरूको अलिकति मासिन्छ के हुन्छ होला, मास्यो भने पनि म यस्तो गर्छु, यो तपाईँहरूलाई यतिको दिन्छु या त उयो यसको उयो गर्छु भन्ने त हुन्छ नि। अब चाहिँ भएन, अति चार भयो कि। अब चाहिँ म त्यही भएर अहिले गएर त्यसको नम्बर खोजेर त्यसलाई बोलाएर को हो बोलाएर अनि त्यसपछि चाहिँ म त्यसलाई बोलाएर चाहिँ अनि त्यसपछि भएन भने वडाध्यक्षहरू राखेर त्यसलाई के गर्नुपर्ने हो गर्नुपर्ने छ। मलाई साह्रै साह्रै हाँस उठ्यो कि गर्नु पायो भन्दैमा त त्यसरी त गर्नु भएन नि त हौ। अनि म अब आउँदैछु उकालो। सो गाइज, अनि अहिले चाहिँ मलाई चाहिँ अलिक रिस कम्ती भयो, कन्ट्रोल भएर चाहिँ म चाहिँ घरमा अघि नै आएको, धेरै अगाडि। त्यसपछि फेरि मिटिङ भयो, त्यसपछि के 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 भयो, त्यो गोलिया नलैजाउँ, गोलिया उठाउनु एउटा पनि गोलिया उठाउनु दिइनँ नि त मैले चाहिँ। अब त्यो गोलिया पल्टाउनु 15 जना मान्छे पठाएको रहेछ, अनि त्यसमा चाहिँ मैले गोलिया उठाउनै दिइनँ, एउटा पनि, एउटा पिस पनि उठाउनु दिइनँ। अनि त्यही भएर चाहिँ उनीहरू फर्क्यो। अनि त्यो गोलिया वाल चाहिँ भोलि आउँछ अनि मसँग कुरा गर्छ। त्यो सो तपाईँहरूलाई देखाइहालेको छु मैले पनि कस्तो चाहिँ उयो मासेको छ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है त।